नमस्ते, म वर्षा राउत
नमस्ते, म विपिन कार्की,
र तपाईँहरू हेर्दै हुनुहुन्छ
आकाश दर्पण क्रिएसन।
अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। साथमा छु म सन्जु र आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ, अत्यन्तै प्रख्यात कलाकार विपिन कार्की, त्यसै गरी हामीसँग वर्षा राउत हुनुहुन्छ। उहाँहरूको 18 गतेको माघमा गोपी नामक चलचित्र फिल्म हलहरूमा प्रदर्शनको लागि तयारी अवस्थामा छ। त्यही विषयलाई लिएर प्रमोसनमा उहाँहरू देश दौडामा हुनुहुन्छ। आज बुटवलमा उहाँहरूलाई हामीले भेट्न पाएका छौँ। उहाँहरूसँग केही कुराकानी हामी गर्दैछौँ चलचित्रको बारेमा। यहाँलाई स्वागत छ।
Thank you.
सबैभन्दा पहिले गोपीकै बारेमा जाउँ। गोपी नाम पनि एकदमै मौलिक अनि यसमा कथा पनि मौलिक छ भन्ने हामीले महसुस गरेका छौँ। यहाँले नै केही बताउनुहोस् न।
पक्कै पनि मौलिक भनेरै हामीले बनाएको छौँ। अब ट्रेलरमा पनि तपाईँहरूले देखिसक्नु भएको छ, अनुमान लगाइसक्नु भएको छ होइन, के यो भनेर लगभग त्यही नै हो कुरा। ट्रेलरमा जस्तो देखिएको छ फिल्म पनि लगभग लगभग त्यसकै आधारमा छ फिल्म होइन। धेरै कुराहरू ट्रेलरमा आइसकेको छ र समसामयिक भनौँ न अहिले हाम्रो नेपालबाट सबैजना चाहिँ विदेश जाने, सबैको घरबाट विदेश जाने माहौल बनिरहेको समयमा चाहिँ एउटा हाम्रो फिल्म चाहिँ यसको विरुद्ध भन्दा पनि एउटा पहिले स्वदेशमै केही ट्राई गरौँ न, स्वदेशमा ट्राई गरौँ अनि केही भएन भने चाहिँ विदेश जाउँ, तर अब पहिली सम्भावना चाहिँ स्वदेशमै खोजौँ भन्ने खालको एउटा मेसेज हो यो फिल्मभित्र।
जहिले पनि कमेडी फिल्महरूमा कमेडियन क्यारेक्टर नै यहाँले निभाउनुहुन्थ्यो। गोपी त्यो अलिक त्यति कमेडी पनि छ जस्तो लाग्दैन ट्रेलर हेर्दाखेरि। कथावस्तुमा रहँदाखेरि अनि त्यो क्यारेक्टर निभाउँदाखेरि कतिको गाह्रो भयो अथवा कसरी प्ले गर्नुभयो?
एउटा एक्टर भइसकेपछि मैले यस्तो मात्र गर्छु भन्ने चाहिँ हुँदैन होइन, म कमेडी मात्र गर्छु भन्ने पनि थिएन। मलाई यस्तो यस्तो चलचित्रहरू पनि एकदमै गर्न रहर थियो र त्यो हिसाबले त्यो मनमा एउटा रहर भएर पनि सायद होला सजिलै भयो मलाई, त्यस्तो गाह्रो चाहिँ भएन। प्लस उहाँहरूले चाहिँ मलाई एकदम धेरै हेल्प गरिदिनु भएको थियो। प्लस हाम्रो डाइरेक्टर पनि त्यस्तै हुनुहुन्थ्यो होइन, आफूले कतिसम्म राम्रो गर्न सक्छ उहाँले बुझ्नुहुन्थ्यो र त्यही अनुसारको काम निकाल्नु भएको छ फिल्ममा चाहिँ। त्यस्तो गाह्रो चाहिँ मलाई लागेन, त्यस्तो महसुस भएन।
विपिनजीको प्रसाद योभन्दा अगाडि एकदम हिट भएको चलचित्र, यहाँले खेलेको क्यारेक्टर पनि एकदमै हिट भएको थियो। अहिले चाहिँ गोपीमा यहाँले क्यारेक्टर निभाइरहँदाखेरि गाईहरूसँगको घुलमेल होइन, जनावरसँग एक्ट गर्दाखेरि काम गर्दाखेरि चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो?
हजुर, पक्कै पनि रमाइलो चाहिँ रमाइलो लाग्दो रहेछ एउटा फरक विषयवस्तुमाथि काम गर्दाखेरि। पहिलेदेखि पनि त्यसरी नै गर्दै आएको, योबाट पनि मलाई एकदमै रमाइलो लाग्यो। तर अब जनावरहरूसँग चाहिँ एक खालको अलिकति हामीलाई गाह्रो चाहिँ हुने रहेछ भनौँ न। कलाकारहरू हुँदाखेरि चाहिँ अब भनेको कुराहरू बुझ्ने, त्यो यो गर भन्यो भने गर्ने हुन्छ। अब गाई जनावरले चाहिँ जनावरको टाइमसँग चाहिँ हामी कुरेर सुट गर्नुपर्ने थियो। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ जनावरसँग काम गर्दा चाहिँ।
वर्षाजीको अब चाहिँ पर्सनल थोरै कुराकानी पनि जोड्छु म। Wedding is nearby. First of all the congratulations with your love you are gonna spend your life. अनि अब चाहिँ यो क्यारेक्टर निभाइरहने र अब रियल लाइफमा पनि अब बुहारी भएर जाँदै हुनुहुन्छ होइन, कस्तो होला इमेजिनेसन?
होइन, अब त्यस्तो मैले के पनि सोचेको छैन त्यो विषयमा चाहिँ, अब बुहारी भएर गइँदैछ या कसैको अर्काको घरमा गएर बस्नुपर्ने छ भनेर। Because म जुन फ्यामिलीमा जाँदैछु त्यो फ्यामिलीमा चाहिँ अलिकति पहिल्यै घुलमिल भइसकेको भएर चाहिँ त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन मलाई होइन। मलाई त्यहाँ के हुन्छ कस्तो हुन्छ त्यहाँको रुल्स एन्ड रेगुलेसन्सहरूसँग अलिकति इन्टरेक्ट भइसकेको छु म। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो एकदमै अल अफ सडन हुने खालको चाहिँ के पनि हुन्छ जस्तो लाग्दैन। तर एक्साइटेड अब भइ नै हाल्छ डेफिनेटली, अब सबै केटी मान्छेहरू एक्साइटेड भइहाल्छ आफ्नो वेडिङलाई लिएर, सो एक्साइटेड चाहिँ छु।
वर्षाको वेडिङ त फिक्स भइसक्यो। विपिनजीको बारेमा हामीलाई चाहिँ त्यति थाहा छैन, दर्शकहरूलाई पनि कतिलाई थाहा छ कि छैन म्यारिड अनम्यारिड भन्ने कुरा नै।
ए, म म्यारिड हो, म्यारिड हो म त अलिक
ओके,
ला कतिको चित्त दुख्यो।
पुरानै
तपाईँको धेरै फ्यानहरूको चित्त दुख्न सक्छ होइन वर्षा?
पुरानै पुरानो पुरानो नै हो म, नयाँ नयाँ हो होइन।
ओके
वर्षाहरू म त एकदम पुरानो, धेरै पहिले नै हो, 4-5 वर्ष पहिले।
अनि तपाईँभन्दा म अगाडि रिलेसनसिपमा छु, तपाईँको बिहे भएको 4-5 वर्ष भयो।
ओके, रिलेसनसिपको आधारले चाहिँ वर्षा अगाडि, एक्सपिरियन्सको हिसाबले चाहिँ तपाईँ अगाडि होइन, कुरा मिलिहाल्यो।
ए
अब दुईजनाले कम्बिनेसनमा योभन्दा अगाडि पनि दुईवटा फिल्म गरिसक्नु भएको थियो, तेस्रो मुभी हो तपाईँहरू दुइटैको होइन?
यो दोस्रो हाम्रो मुभी हो।
दोस्रो, ओके, जात्रा जात्रा, त्यसपछि यो दोस्रो मुभी र
जात्रा
जात्रा पहिला, यो दोस्रो, जात्रा जात्रा तेस्रो।
ओके ओके ओके, जात्रा जात्रा अब आउने मुभी।
आउँदैछ। हजुर।
यो मुभीमा काम गर्दाखेरि सँगै होइन काम गर्नुभयो, अनि क्यारेक्टर पनि अलिक फरक खालको थियो होला, तपाईँहरू दुइटैले निभाएको थोरै क्यारेक्टर फ्ल्यास गर्न मिल्ने जति मात्रै।
त्यही त, म चाहिँ कस्तो भने म मुख्य भूमिकामा छु, गोपीकै भूमिकामा छु होइन। मतलब मेरो क्यारेक्टरको पर्सपेक्टिभबाट फिल्म जान्छ अनि मलाई सहयोग गर्न आउनुहुने को एक्टरहरू चाहिँ उहाँहरू हुनुहुन्छ। पहिला सुरक्षा आउँछ अनि सुरक्षासँग केही हाम्रो अप्ठ्यारो स्थिति आइपुगेपछि अनि पछि फेरि वर्षाले पनि भेटनेरियनको भूमिका गरेको छ अनि मैले अब गाई पाल्ने भूमिका गरेको छु
क्यारेक्टर
हजुर।
होइन। अनि त्यही भएर मेरो अब गोठमा आउँदा केही पर्ने समस्या अथवा गाईलाई केही हुने बित्तिकै म वर्षाकहाँ पुग्ने हो होइन। अनि वर्षाले मलाई हेल्प गर्ने हो, मतलब उसले चाहिँ गाईको उपचार सहज तरिकाबाट गरिदिन्छ। अनि यस्तै खालको हाम्रो खासमा सम्बन्ध चाहिँ होइन।
बोन्डिङ छ।
सो वर्षासँग अर्को प्रश्न पनि एकदमै टिकटकमा फलो पनि गरेर हुन्छु क्या म होइन, तपाईँलाई पर्सनली टिकटकमा पनि एकदम धेरै फ्यान बटुल्न सफल हुनुभएको छ कि तपाईँलाई त्यो टिकटकको इन्ट्रेस्ट चाहिँ अझै बढी कति छ यो मुभी अनि टिकटकमा अझ त्यस्तै खालको?
होइन, त्यो टिकटकलाई चाहिँ म त्यस्तो सिरियसली चाहिँ लिँदिनँ होइन। मतलब अब पहिला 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 भन्नाले 7-8 महिना अगाडि चाहिँ अलिकति इन्ट्रेस्ट त्यहाँबाट चाहिँ 7-8 महिना अगाडिदेखि चाहिँ पलाएको थियो, तर अहिले त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ खासै लाग्दैन। अब आफ्नै काममा पनि बिजी भइरहेर पनि होला होइन, त्यस्तो बनाउन पनि नभ्याउने हो कि के हो होइन। तर त्यसलाई चाहिँ म प्रायोरिटी भन्दा पनि मुभीलाई नै अब प्रायोरिटी दिन्छु डेफिनेटली होइन। अब त्यहाँ टिकटकको फ्यान्सहरू पनि हुनुहुन्छ, अब टिकटकको फेरि फ्यान्सहरू पनि जेन्युन नेपाली फिल्म मन पराउने दर्शकहरू हुनुहुन्छ त्यहाँ टिकटकमा चाहिँ। अनि त्यहाँबाट चाहिँ झन् धेरै फ्यान फलोवर्सहरू चाहिँ बढिराख्नु भएको छ, त्यसले गर्दाखेरि खुसी पनि लाग्छ। र साथसाथै मैले त्यहाँबाट टिकटकबाट नै आफूले के गर्न खोजिरहेको छु त्यो एक्सप्रेस गर्न चाहिँ पाइरहेको छु।
अब फरवार्ड गोपीपछि अब तपाईँहरूको अर्को जात्रा जात्रा पनि सँगै मुभी आउँदैछ, अझै कस्तो खालको मुभी गर्न पाए हुन्थ्यो विपिन तपाईँलाई?
मलाई त अब पहिले नगरेका जस्तो रोलहरू, अहिले नगरेको रोलहरू अथवा नयाँ किसिमको फिल्महरू त पक्कै पनि सबै किसिमको फिल्महरू गरौँ जस्तो लाग्छ होइन। सबै जनराका फिल्महरू गरौँ जस्तो लाग्छ। एउटा कमेडी, एउटा लभ स्टोरी, एउटा पर्टिकुलर जनरामा मात्रै एउटा एक्टर भइसकेपछि काम गर्न मजा आउँदैन रहेछ। अब फरक फरकलाई चाहिँ एकदमै त्यो च्यालेन्जहरूलाई चाहिँ गरौँ भन्ने जस्तो लाग्छ होइन। त्यही हो, अब मलाई गर्न मन लागेको फिल्महरू चाहिँ यस्तै हो, मैले नगरेका कामहरू, अलिक नयाँ कामहरू, नयाँ जनराहरूमा चाहिँ काम गर्न मन लाग्छ। जस्तो गोपी पनि मेरो लागि नयाँ थियो, प्रसाद पनि नयाँ थियो, यस्तै यस्तै खालको फेरि अर्को पनि यस्तै सिनेमा गर्ने इच्छा छ।
सो वर्षाको चाहिँ वेडिङ नियर भएको भएर अर्को प्रश्न, आफ्टर वेडिङ लगत्तै हामी मुभीलाई देख्न पाउँछौँ कि केही ग्याप रहन्छ, कस्तो हुन्छ?
मेरो वेडिङ लगत्तै सायद जात्रा जात्राको सुटिङ हुन्छ होला। सो त्यो छ।
So you are prepare for that too.
हजुर,
So धेरै धेरै कङ्ग्रेचुलेसन्स वान्स अगेन, अनि तपाईँहरूको मुभीको लागि पनि धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना। यहाँहरूको मुभी गोपीले धेरै सफलता प्राप्त गरोस् होइन, र त्यहाँ गाईसँग यहाँहरूले जसरी एक्ट गर्नुभएको छ रियल लाइफमा पनि मान्छेहरू त्यो मुभी हेरिसकेपछि जनावरलाई पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण मान्नु पर्दो रहेछ, किनभने गाईले हामीलाई दुध दिएर हामी दुध पिएर नै बाँचिरहेको छौँ होइन, हेल्दी भइरहेछौँ।
हजुर,
सो यहाँहरूको मुभीबाट त्यो सन्देश पनि सबैमा जाओस्, हाम्रो शुभकामना छ माघ 18को लागि। कुराकानीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो चाहिँ कुराहरू राख्न पाइयो होइन, र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक सामु हजुर।
Thank you. आजको लागि यो टक सो सकिन्छ, फेरि अन्य टाइममा अन्य कलाकार अन्य व्यक्तित्वहरूसँग कुराकानी यहाँहरूको बिचमा हामी पस्कनेछौँ। Till then, bye.
हुन्छ।
Bright, successful, happy, happy वैवाहिक जीवन, bride to be.
भर्खर यतिको लाग्यो। ल ल ल, खै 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 क्यान्डल ए बाउल ए यहाँ छ।
Congratulations. खै हाम्रो भाइ तलबाट लेख्यौँ नयाँ।
यो।
होइन, उसले गोपी टिमले मलाई ब्राइड टु बी पार्टी दिनु पऱ्यो नि भनेर मलाई झुक्काइरहेको थियो।
यसैबाट
त्यो एउटा झिक न त्यहाँबाट।
यहीँबाट झिकेर
आउनु ल। तिमी त आएको है, तिमी त आएको है नि।
नआउनु त।
आउनु पऱ्यो, अस्ति पनि आएर गएको मात्रै।
अब त झन् माइत आए जस्तो लाग्छ भाइ।
अघि भर्खरै घरमै आए जस्तो भएको थियो भन्दै थियो।
अरे दाइ भएपछि यो त खासमा घरमै आएको।
ल, एकै सासमा फुक्नु पर्छ है।
म त्यहाँ हेर्नु त भनेको।
सफल वैवाहिक जीवन हुनुको लागि प्रदीप दाइको महत्त्वपूर्ण हात हुने भयो है।
यो
ठिक हो, ठिक हो।
है।
हिउँ पऱ्यो त हो। द्वारिका सिनेमामा हिउँ पऱ्यो दाइ।
ल, पहिला ऊ फ्यानहरूलाई।
बोल।
त्यो बोल्नेवाला नै हो जस्तो लाग्यो।
मेरो
ल दाइ, मेरो माइतीको केक खानु। ल दाइ,
Thank you. तपाईँ अस्ति पनि आउनुभएको थियो होइन? नाजुको जुत्ता लिन जानु है।
एउटा हो, विपिन, एउटा रहेछ।
दाइ।